त्यत्तिकै नाम आउँछ।
त्यत्तिकै नाम आउँछ।
जस्तो कर्म गरेको हुन्छ कर्मको फल दिनेवाला उहाँ हुनुहुन्छ।
जस्तो कर्म गरेको हुन्छ कर्मको फल दिनेवाला उहाँ हुनुहुन्छ।
जस्तो जस्तो काम हजुरहरूले हामीले गर्छौँ त्यसै अनुसारको फल हामीले पाउँछौँ।
जस्तो जस्तो काम हजुरहरूले हामीले गर्छौँ त्यसै अनुसारको फल हामीले पाउँछौँ।
त्यसैले अहिले
त्यसैले अहिले
गरेको कर्मले हामीले पछि प्राप्त गर्दछौँ।
गरेको कर्मले हामीले पछि प्राप्त गर्दछौँ।
यो त हामीले अहिले खाता खोलेका हौँ कि खातामा बचत गरेका हौँ।
यो त हामीले अहिले खाता खोलेका हौँ कि खातामा बचत गरेका हौँ।
बुझ्नुभयो आमा बाबाहरू?
बुझ्नुभयो आमा बाबाहरू, खातामा बचत गरेका।
खातामा बचत गरेका। रोप रोप बिउ अहिले अन्न फलोस् पछिलाई, नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई।
रोप रोप बिउ अहिले अन्न फलोस् पछिलाई, नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई।
पछि गएर चाहिँ नरुनु है।
पछि गएर चाहिँ नरुनु है।
त्यही भएर बेलैमा बिउ राम्रो रोप्नु।
त्यही भएर बेलैमा बिउ राम्रो रोप्नु।
बिउ राम्रो परेन भने कुहुन्छ के, सही ढङ्गले सही तरिकाले उसले फल राम्रो दिँदैन, भने जस्तो सोचे जस्तो हुँदैन।
बिउ राम्रो परेन भने कुहुन्छ के, सही ढङ्गले सही तरिकाले उसले फल राम्रो दिँदैन, भने जस्तो सोचे जस्तो हुँदैन।
त्यही भएर अहिले हामीले के गर्दैछौँ भन्दा राम्रो बिउ रोप्दैछौँ पछिको लागि।
त्यही भएर अहिले हामीले के गर्दैछौँ भन्दा राम्रो बिउ रोप्दैछौँ पछिको लागि।
त्यही भएर कहिले जीवनमा नअत्ताल्यौँ,
त्यही भएर कहिले जीवनमा नअत्ताल्यौँ,
सुस्थिर धीरे धीरे रे मना धीरे सब कुछ होए, माली सिंचे सौ घड़ा ऋतु आए फल होए।
सुस्थिर। धीरे रे मना धीरे सब कुछ होए, माली सिंचे सौ घड़ा ऋतु आए फल होए।
बिस्तारै बिस्तारै हे मना, तैँले त्यो एउटा वृक्ष मानिलिउँ आमकै वृक्ष पनि रोपेको छस् भने पनि
बिस्तारै बिस्तारै हे मना, तैँले त्यो एउटा वृक्ष मानिलिऊ, आमकै वृक्ष पनि रोपेको छस् भने पनि
त्यो आँपको वृक्ष एकैचोटि फल्दैन के, आज रोपिस भोलि नि आँप पाउँछौ भनेर झोला नथाप।
त्यो आँपको वृक्ष एकैचोटि फल्दैन के, आज रोपिस भोलि नि आँप पाउँछु भनेर झोला नथाप।
त्यसको पनि ऋतु आउन दे, समय आउन they, season आउन दे, हुर्किनु पर्यो, बढ्नु पर्यो, तत्पश्चात त्यसले अनि दिन्छ फल।
ऋतु आउन दे, समय आउन दे, सिजन आउन दे, हुर्किनु पर्यो, बढ्नु पर्यो, तत्पश्चात त्यसले अनि दिन्छ फल।
अब अहिले आज रोपे भोलि फल फल्छ र खान्छु भनेर 100 घोडा पानी हालेर चाहिँ दिन्छ त त्यसले, त्यसको प्रतीक्षा गर्नु पर्यो नि।
अब अहिले आज रोपे भोलि फल फल्छ र खान्छु भनेर 100 घोडा पानी हालेर चाहिँ दिन्छ त त्यसले, त्यसको प्रतीक्षा गर्नु पर्यो नि।
त्यस्तै प्रकारले हामीले आज कथा सुन्यौँ, दान गर्यौँ, पुण्य गर्यौँ, सत्सङ्गमा हामी आयौँ, त यसको मतलब आज गयौँ खै त हामीलाई केही पनि लाभ भएन त होइन।
त्यस्तै प्रकारले हामीले आज कथा सुन्यौँ, दान गर्यौँ, पुण्य गर्यौँ, सत्सङ्गमा हामी आयौँ, त यसको मतलब आज गयौँ खै त हामीलाई केही पनि लाभ भएन त होइन।
नित्य निरन्तर यस्तै हामीले रोपिरह्यौँ भने, यसमा मन लगाइरह्यौँ भने एक दिन यसले फल अवश्य पनि प्रदान गर्छ।
नित्य निरन्तर यस्तै हामीले रोपिरह्यौँ भने, यसमा मन लगाइरह्यौँ भने एक दिन यसले फल अवश्य पनि प्रदान गर्छ।
सुखदेवजीले पनि
सुखदेवजीले पनि
कस्ता कस्ता व्यक्तिहरूलाई माता रानीले कृपा गर्नुभएको हुँदैन भनेर यहाँ सुखदेवलाई पनि वेदव्यासजीले भन्नुभयो।
कस्ता कस्ता व्यक्तिहरूलाई माता रानीले कृपा गर्नुभएको हुँदैन भनेर यहाँ सुखदेवलाई पनि वेदव्यासजीले भन्नुभयो।
यिनै वेदव्यासजीले जन्मेजयलाई पनि बताउनु भएको छ है।
यिनै वेदव्यासजीले जन्मेजयलाई पनि बताउनु भएको छ है।
सुखदेवजीले जन्मेजयलाई पनि बताउनु भएको छ।
सुखदेवजीले जन्मेजयलाई पनि बताउनु भएको छ।
राजा परीक्षित त एउटा कुटियामा सानो झुप्रो बनाएर मलाई तक्षक नागले डस्छ भनेर डरले चाहिँ कहाँ गएर लुक्नु भएको, झुपडीमा गएर लुक्नु भएको थियो।
राजा परीक्षित त एउटा कुटियामा सानो झुप्रो बनाएर मलाई तक्षक नागले डस्छ भनेर डरले चाहिँ कहाँ गएर लुक्नु भएको, झुपडीमा गएर लुक्नु भएको थियो।
देवी भागवतमा त्यो बताउँछ।
देवी भागवतमा त्यो बताउँछ।
श्रीमद् भागवतमा कल्याणको लागि गङ्गाजीको तटमा गएर चाहिँ भृगु, अङ्गिरा, चेवल, वशिष्ठ, देवल, नारद आदि जस्ता कैयौँ ऋषिहरूलाई राखेर चाहिँ मर्नेवाला प्राणीले के गर्नुपर्छ भनेर प्रश्न खडा गर्नुभएको थियो।
श्रीमद् भागवतमा कल्याणको लागि गङ्गाजीको तटमा गएर चाहिँ भृगु, अङ्गिरा, चेवल, वशिष्ठ, देवल, नारद आदि जस्ता कैयौँ ऋषिहरूलाई राखेर चाहिँ मर्नेवाला प्राणीले के गर्नुपर्छ भनेर प्रश्न खडा गर्नुभएको थियो।
सुखदेवजीले प्रश्नको समाधान गराउनु भएको थियो भागवतमा।
सुखदेवजीले प्रश्नको समाधान गराउनु भएको थियो भागवतमा।
तर यता देवी भागवतमा परीक्षित भनेर भनेको छ।
तर यता देवी भागवतमा परीक्षित भनेर भनेको छ।
ऊ परीक्षित भनेको सारस्वत कल्पको हो, सारस्वत कल्पका परीक्षित हुन्।
ऊ परीक्षित भनेको सारस्वत कल्पको, सारस्वत कल्पका परीक्षित हुन्।
ती परीक्षित भनेका वैवस्वत कल्पका परीक्षित थिए।
ती परीक्षित भनेका वैवस्वत कल्पका परीक्षित थिए।
वैवस्वत कल्पका परीक्षित
वैवस्वत कल्पका परीक्षित
श्रीमद् भागवतका थिए भने सारस्वत कल्पका परीक्षित देवी भागवतका हुन्।
भागवतका थिए भने सारस्वत कल्पका परीक्षित देवी भागवतका हुन्।
अब के एउटा व्यक्ति पुनः उसको कार्यलाई पुरा नगरी मृत्यु भयो भने फेरि पनि जन्म लिन्छ, उसको स्वभाव त त्यस्तै हुन्छ नि त।
अब के एउटा व्यक्ति पुनः उसको कार्यलाई पुरा नगरी मृत्यु भयो भने फेरि पनि जन्म लिन्छ, उसको स्वभाव त त्यस्तै हुन्छ नि त।
तिनै परीक्षितको मृत्यु त भयो, तर सारस्वत कल्पमा पनि आएर यस्तै घटना घट्यो उहाँलाई।
तिनै परीक्षितको मृत्यु त भयो, तर सारस्वत कल्पमा पनि आएर यस्तै घटना घट्यो उहाँलाई।
तब उहाँ कहाँ जानुभयो भन्दा एउटा झुपडीमा, सानो एउटा कुटियामा गएर कैयौँ वर्षसम्म लुकेर बस्नुभयो के।
तब उहाँ कहाँ जानुभयो भन्दा एउटा झुपडीमा, सानो एउटा कुटियामा गएर कैयौँ वर्षसम्म लुकेर बस्नुभयो के।
तक्षक नागले डसेर तेरो मृत्यु हुन्छ भनेको सुने बित्तिकै, तर यहाँ भागवतमा श्रीमद् देवी भागवतमा यति दिनमा भनेर तोकेको बताएको छैन।
तक्षक नागले डसेर तेरो मृत्यु हुन्छ भनेको सुने बित्तिकै, तर यहाँ भागवतमा श्रीमद् देवी भागवतमा यति दिनमा भनेर तोकेको बताएको छैन।
यस्तै प्रकारले सज्जन यहाँ सुखदेवजीले
यस्तै प्रकारले सज्जन यहाँ सुखदेवजीले
जन्मेजयलाई सुनाउनु भएको कथा छ।
जन्मेजयलाई सुनाउनु भएको कथा छ।
जन्मेजयले आफ्नो पिताको कल्याणका लागि, मुक्तिका लागि सुनेको कथा छ।
जन्मेजयले आफ्नो पिताको कल्याणका लागि, मुक्तिका लागि सुनेको कथा छ।
के भन्नुभएको छ सुखदेवजी भन्दा, जसलाई माता रानीको कृपा हुँदैन, जो माता रानीको निकटमा छैन, त्यो कस्ता कस्ता व्यक्ति हुन्छन् मानव धरतीमा, मृत्युलोकमा भन्दा चार प्रकारका हुन्छन्।
के भन्नुभएको छ सुखदेवजी भन्दा, जसलाई माता रानीको कृपा हुँदैन, जो माता रानीको निकटमा छैन, त्यो कस्ता कस्ता व्यक्ति हुन्छन् मानव धरतीमा, मृत्युलोकमा भन्दा चार प्रकारका हुन्छन्।
को के के हुन् त ती?
को के के हुन् त ती?
एउटा स्वान जस्ता, स्वान भनेको कुकुर, कुकुर जस्ता हुन्छन् अरे।
एउटा स्वान जस्ता, स्वान भनेको कुकुर, कुकुर जस्ता हुन्छन्।
अर्को घोडा जस्ता, अर्का बराह जस्ता हुन्छन्, अर्को
अर्को घोडा जस्ता, अर्का बराह जस्ता हुन्छन्, अर्को
गधा जस्ता।
गधा जस्ता।
यी चार प्रकारका हुन्छन् मानवहरू।
यी चार प्रकारका हुन्छन् मानवहरू।
तिनीहरूले अनेक अनेक रूप धारण गर्छन्, रूप लिन्छन् व्यवहारमा, स्वभावमा।
तिनीहरूले अनेक अनेक रूप धारण गर्छन्, रूप लिन्छन् व्यवहारमा, स्वभावमा।
कोही कंस जस्ता हुन्छन्।
कोही कंस जस्ता हुन्छन्।
कंस भनेको के हो?
कंस भनेको के हो?
कंसको जस्तो स्वभाव।
कंसको जस्तो स्वभाव।
कोही धुन्धुकारी जस्ता हुन्छन्, कोही रावण जस्ता हुन्छन्, कोही दुर्योधन जस्ता हुन्छन्, होइन?
कोही धुन्धुकारी जस्ता हुन्छन्, कोही रावण जस्ता हुन्छन्, कोही दुर्योधन जस्ता हुन्छन्, हैन?
सबै स्वभाव उनीहरू भित्रभित्र जागिरहेको हुन्छ।
सबै स्वभाव उनीहरू भित्रभित्र जागिरहेको हुन्छ।
र त्यो स्वभावको कारणले गर्दा भगवान त के नजिक हुने साथीभाइहरू पनि, आफन्तहरू पनि उनीहरूबाट टाढा टाढा हुन्छन्।
र त्यो स्वभावको कारणले गर्दा भगवान त के नजिक हुने साथीभाइहरू पनि, आफन्तहरू पनि उनीहरूबाट टाढा टाढा हुन्छन्।
सबैका आँखामा बिजाउने खालका शत्रु भएर खडा हुन्छन् त्यस्ता व्यक्ति।
सबैका आँखामा बिजाउने खालका शत्रु भएर खडा हुन्छन् त्यस्ता व्यक्ति।
सुखदेवजी बार बार भन्नुहुन्छ, सबैले एक दिन संसार छोडेर जानुपर्छ, मर्नुपर्छ, सबैले जानेको छ।
सुखदेवजी बार बार भन्नुहुन्छ, सबैले एक दिन संसार छोडेर जानुपर्छ, मर्नुपर्छ, सबैले जानेको छ।
घाटसम्म पुग्छन्, देख्छन्, जलाएर पनि आउँछन्, फर्किन्छन्, तर पनि स्वभाव छोड्दैनन्।
घाटसम्म पुग्छन्, देख्छन्, जलाएर पनि आउँछन्, फर्किन्छन्, तर पनि स्वभाव छोड्दैन।
सबैले आज मेरो साथीभाइ गए, मेरो आमा बुबा गए, भोलि मैले पनि जानुपर्छ भन्ने पनि थाहा छ, तर आफ्नो व्यवहार छोड्दैनन्।
सबैले आज मेरो साथीभाइ गए, मेरो आमा बुबा गए, भोलि मैले पनि जानुपर्छ भन्ने पनि थाहा छ, तर आफ्नो व्यवहार छोड्दैन।
कुकुर जस्ता हुने चाहिँ कस्तो स्वभावको, कस्तो व्यवहार समाजमा ल्याउँछ, घरमा ल्याउँछ भन्दा मदिरा पान गर्छ, लडाइँ झगडा गर्छ, माता पितालाई कुट्छ, पिट्छ, अन्याय अत्याचार गर्छ, तथा नाम बोल्छ, दाजुभाइसँग मतभेद राख्छ र साना साना कुरामा पनि घरमा कलह मचाउँछ, घरमा उदण्ड मचाउँछ, क्रोधी छ, असाध्यै रिसाहा छ।
कुकुर जस्ता हुने चाहिँ कस्तो स्वभावको, कस्तो व्यवहार समाजमा ल्याउँछ, घरमा ल्याउँछ भन्दा मदिरा पान गर्छ, लडाइँ झगडा गर्छ, माता पितालाई कुट्छ, पिट्छ, अन्याय अत्याचार गर्छ, तथा नाम बोल्छ, दाजुभाइसँग मतभेद राख्छ र साना साना कुरामा पनि घरमा कलह मचाउँछ, घरमा उदण्ड मचाउँछ, क्रोधी छ, असाध्यै रिसाहा छ।
त्यस्ता व्यक्ति भनेको कुकुर जस्तो।
त्यस्ता व्यक्ति भनेको कुकुर जस्तो।
पर बसेको कुकुरले पनि मुसुक्क हाँस्दै यो मेरो मितै रहेछ भन्छ,
पर बसेको कुकुरले पनि मुसुक्क हाँस्दै यो मेरो मितै रहेछ भन्छ।
कस्तो ठ्याक्कै मै जस्तो परेको भन्छ त्यस्तो व्यक्तिलाई, टाढा बसेर पुच्छर हल्लाउँदै।
कस्तो ठ्याक्कै मै जस्तो परेको भन्छ त्यस्तो व्यक्तिलाई, टाढा बसेर पुच्छर हल्लाउँदै।
र अर्को
र अर्को
सुँगुर जस्तो।
सुँगुर जस्तो।
सुँगुर कस्तो स्वभावको हुन्छ?
सुँगुर कस्तो स्वभावको हुन्छ?
दायाँ बायाँ आफ्नो छोराछोरी कोही केही हेर्दैन।
दायाँ बायाँ आफ्नो छोराछोरी कोही केही हेर्दैन।
उसले आफ्नो अगाडि चारो पाएपछि, खाना पाइसकेपछि, मुख एक ठाउँ लगाइसकेपछि लगाएको मान्छेको स्वभाव कस्तो हुन्छ?
उसले आफ्नो अगाडि चारो पाएपछि, खाना पाइसकेपछि, मुख एक ठाउँ लगाइसकेपछि लगाएको। मान्छेको स्वभाव कस्तो हुन्छ?
त्यस्तै हुन्छ। मै खाउँ मै लाउँ सुख शैल सब मोजम गरौँ, होइन आमा बाबा?
त्यस्तै हुन्छ। मै खाऊ मै लाउँ सुख शैल सब मोजम गरौँ, होइन आमा बाबा?
त्यस्तो सुँगुरको हुन्छ।
त्यस्तो सुँगुरको हुन्छ।
त्यसले पनि भन्छ अरे कि त्यस्तो त्यस्तो व्यवहार गर्नेवाला व्यक्ति मेरै मात्रै होस्, मेरै मात्रै पद बढोस्, मै मात्रै धनवान हुँ, मै मात्रै सुखी हुँ, अरूको सुख देख्नै नसक्ने, अरूको हाँसो देख्नै नसक्ने, अरूको राम्रो देख्नै नसक्ने, छरछिमेकीको अलिकति बढोत्तरी बढेको उन्नति प्रगति देख्नै नसक्ने, भित्रभित्रै जल्ने आफै दुखी हुने, त्यस्तो व्यक्ति भित्रभित्रै खोक्रो हुन्छ सज्जन, बाहिर हिष्टपुष्ट देखे पनि।
त्यसले पनि भन्छ अरे कि त्यस्तो त्यस्तो व्यवहार गर्नेवाला व्यक्ति मेरै मात्रै होस्, मेरै मात्रै पद बढोस्, मै मात्रै धनवान हुँ, मै मात्रै सुखी हुँ, अरूको सुख देख्नै नसक्ने, अरूको हाँसो देख्नै नसक्ने, अरूको राम्रो देख्नै नसक्ने, छरछिमेकीको अलिकति बढोत्तरी बढेको उन्नति प्रगति देख्नै नसक्ने, भित्रभित्रै जल्ने आफै दुखी हुने, त्यस्तो व्यक्ति भित्रभित्रै खोक्रो हुन्छ सज्जन, बाहिर हिष्टपुष्ट देखे पनि।
भने
भने
यसो गाउँतिर घरतिर हिँड्छ, हेर्छ, आफूले केही गर्न सक्दैन, अनि राम्रो व्यक्तिको पनि गएर यसो छुस्स कुरा बोकेर ल्याएर अर्कोतिर गएर सुनाइदिन्छ, हो कि होइन?
यसो गाउँतिर घरतिर हिँड्छ, हेर्छ, आफूले केही गर्न सक्दैन, अनि राम्रो व्यक्तिको पनि गएर यसो छुस्स कुरा बोकेर ल्याएर अर्कोतिर गएर सुनाइदिन्छ, हो कि होइन?
त्यस्तो चाहिँ सुँगुर प्रवृत्तिको है, त्यो चाहिँ सुँगुर।
त्यस्तो चाहिँ सुँगुर प्रवृत्तिको है, त्यो चाहिँ सुँगुर।
त्यस्तालाई चाहिँ सुँगुर पनि हाँस्छ अरे, आहा खिलखिलाएर मेरै जोडी रहेछ भन्छ।
त्यस्तालाई चाहिँ सुँगुर पनि हाँस्छ अरे, आहा खिलखिलाएर मेरै जोडी रहेछ भन्छ।
त्यही भएर आफ्नै मात्रै राम्रो, आफ्नै मात्रै सही, आफ्नै मेरै मात्रै होस्, मै मात्रै राम्रो, मै मात्रै सुखी, अरूको चाहिँ नहोस् भन्ने भाव कहिल्यै राख्नु हुँदैन।
त्यही भएर आफ्नै मात्रै राम्रो, आफ्नै मात्रै सही, आफ्नै मेरै मात्रै होस्, मै मात्रै राम्रो, मै मात्रै सुखी, अरूको चाहिँ नहोस् भन्ने भाव कहिल्यै राख्नु हुँदैन।
अर्को घोडा जस्ता, घोडाको आकृति कस्तो हुन्छ?
अर्को घोडा जस्ता, घोडाको आकृति कस्तो हुन्छ?
शरीर,
शरीर,
माफ गरिदिनु, ऊँट जस्तो।
माफ गरिदिनु, ऊँट जस्तो।
ऊँटको शरीर कस्तो हुन्छ?
ऊँटको शरीर कस्तो हुन्छ?
स्वरूप माथि शिर गएको हुन्छ, माथिबाट हेर्छ, मुनि हेर्नै जान्दैन नि, होइन?
स्वरूप माथि शिर गएको हुन्छ, माथिबाट हेर्छ, मुनि हेर्नै जान्दैन नि, होइन?
त्यस्तै धेरै धन सम्पत्ति कमाउनेवाला व्यक्ति पनि उन्मत्त भएर क्या
त्यस्तै धेरै धन सम्पत्ति कमाउनेवाला व्यक्ति पनि उन्मत्त भएर क्या मातिएर मातिएर मैले धेरै कमाएको छु, म धेरै धनवान छु, मेरो आगे पछि त कैयौँ लाग्छन्, एकचोटि पैसा फ्याँकिसकेपछि जस्ता पनि आइपर्छन्, म जे पनि गर्न सक्छु, पैसाको पावर देखाउने, पौज देखाउने
मातिएर मैले धेरै कमाएको छु, म धेरै धनवान छु, मेरो आगे पछि त कैयौँ लाग्छन्, एकचोटि पैसा फ्याँकिसकेपछि जस्ता पनि आइपर्छन्, म जे पनि गर्न सक्छु, पैसाको पावर देखाउने, पौज देखाउने जस्तो त्यस्ता प्रकारका व्यक्तिहरू हुन्छन्।
जस्तो त्यस्ता प्रकारका व्यक्तिहरू हुन्छन्।
त्यो चाहिँ ठ्याक्कै ऊँट जस्तो, त्यसलाई भन्छ अहङ्कारी, अभिमानी, दुष्ट स्वभावको, दुष्ट प्रवृत्तिको।
त्यो चाहिँ ठ्याक्कै ऊँट जस्तो, त्यसलाई भन्छ अहङ्कारी, अभिमानी, दुष्ट स्वभावको, दुष्ट प्रवृत्तिको।
ऊँटको जुन आकार हुन्छ त्यस्तो आकारको स्वभाव त्यो मानवमा हुन्छ
ऊँटको आकार हुन्छ त्यस्तो आकारको स्वभाव त्यो मानवमा हुन्छ
र त्यस्तो पनि गर्नु हुँदैन।
र त्यस्तो पनि गर्नु हुँदैन।
त्यो देखेर ऊँटले पनि मेरै मित्र रहेछ, बेस्ट फ्रेन्ड रहेछ भन्छ।
त्यो देखेर ऊँटले पनि मेरै मित्र रहेछ, बेस्ट फ्रेन्ड रहेछ भन्छ।
त्यही भएर धन सम्पत्तिको कहिले घमण्ड नगरौँ।
त्यही भएर धन सम्पत्तिको कहिले घमण्ड नगरौँ।
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
मान्छे त खोलामा
मान्छे खोलामा
लान्छन् डोलामा, हैन? त्यही भएर यो धन सम्पत्ति इत्यादि सबै चिज भनेको चाहिँ नि छेडभर मात्रै हो। छेड पल घरि दिन रात बिहान, घरि घरि नाम र भेष बिराना, काल जमाउँछन् खेल तमासा, आयु घटे तर घट्दैन आशा। हाम्रो जीवनको आयु त घट्छ हैन, दिन रात दिन रात गर्दै आयु घटिरहेको छ, तर यो मनको आशा कहिल्यै मेटिँदैन, कहिल्यै घट्दैन। वृद्ध अवस्था हुँदाखेरि थरथर थरथर काप्दाखेरिसम्म पनि आशावादी भएर लुब्धो लालच परेर बसिरहन्छ। अझै पनि यो मेरो यो मेरो भन्दै बस्छ, कतिखेर त्यो सकिन्छ थाहा छैन, ठेगान छैन, र पनि मेरो भन्न छोड्दैन। त्यति आशावादी हुन्छ व्यक्ति। अन्तिम अवस्थासम्म पनि जमिन जोड्न पाए हुन्थ्यो भन्छ, सास कतिखेर फुस्किन्छ थाहा छैन, ऐयार आथो छ, अझै यो चिज भएन भन्छ। सन्तोक कहिल्यै हुँदैन है, सन्तोक कहिल्यै हुँदैन। त्यही भएर जिन्दगीमा केही पनि छैन, धन सम्पत्ति पनि सबै छोडेर जहीँ कोती जहाँ छ त्यही छोडेर जानुपर्छ। यो घरमा पालेका गाई बस्तुहरू पनि जहाँ छ नि, जहाँ बाँधेको छ त्यहीँ छोड्नुपर्ने स्थिति आउँछ। जग्गा जमिन सबै त्यहीँ छुट्छ। दराजमा राखेका कोटहरू पनि ती लट्किरहेका हुन्छन् दराजमै, साडीहरू पनि त्यही झुन्डिरहेका हुन्छन्, कसैले केही बोकेर जाँदैन, जान्छ? सुन चाँदी तिजोरीमा राखेको कति के छ, यसो चारवटा चाबी लगाएर यत्र यत्र टाउका जत्रो चाबी लगाएर राखे पनि केही हुनेवाला छैन। पल पल झल झल झल्कने घर, पल पल हुँदैछन् झन् पर, झल झल झल्कने घर, पल पल हुँदैछन् झन् पर, पल पल हुँदैछन् झन् पर, झल झल झल्क। त आज झलझली झल्किरहेको छ, तर पल पल पर पर हुँदैछ त्यही घर पनि हाम्रो लागि। मातृत्व।